So hello guys, welcome to the new video. अनि युएफसीले चाहिँ हैन 2-3 दिन अगाडि हो क्या हैन, युएफसी यो 2026 आउँदैछ नि त इयर हैन, अहिले 2025 भ्याइन लाग्यो। त्यसको चाहिँ 2026 को सिजनल प्रेस कन्फरेन्समा चाहिँ हैन फर्स्टमा 5-10वटा फाइटरहरूलाई बोलायो हैन, जुन जनवरी र फेब्रुअरीमा लड्दै थियो कि भोल्कानोभस्की अनि जस्टिन गेजी, यता काइला ह्यारिसन, डेरिक लुइस, यताउता सबै फाइटर थिए कि। अनि दुइटा एम्प्टी सिट थियो है त्यहाँ प्रेस कन्फरेन्समा। अनि दुइटा एम्प्टी सिट अब के हो भनेर यसो कन्फ्युज भइरहेको थिएँ कि म होइन, अलिक बिहान बिहान थियो, त्यही भएर म कन्फ्युज भइरहेको थिएँ। अनि के एनाउन्स गर्छ भन्दाखेरि त युएफसी 326मा सिक्सको युएफसी 326को मेन इभेन्ट चाहिँ युएफसी बिएमएफ टाइटलको लागि हुने भयो कि, जुन चाहिँ यो म्याचअप चाहिँ होइन लगभग सबैलाई थाहा थियो नै यो हुन्छ भनेर, तर कहिले हुन्छ भन्ने ठ्याक्क थाहा थिएन। तर यो फाइट चाहिँ एनाउन्स भइसकेको छ कि one of my favorite fighter, one of my favorite भन्दा पनि my most favorite fighter of all time Charles Oliveira versus Max Holloway 2 for the BMF title है। यो चाहिँ होइन युएफसी 326को मेन इभेन्टै हुन्छ होला जहाँसम्म। अब कुनै योभन्दा खतरा होला टाइटल फाइट भयो भने त हुन्न, तर यही चाहिँ मेन इभेन्ट होला जहाँसम्म। अनि यो फाइटको कुरा गर्नुपर्दा चाहिँ होइन फर्स्ट फाइटमा के भएको थियो भन्दाखेरि लडेको थियो होइन, अनि त्यसपछि चार्ल्स ओलिभेराको चाहिँ ट्याक्क नेक हो कि कता इन्जरी भएको थियो कि, अनि इन्जरी भएपछि त्यो फाइट त्यहीँ रोकियो। अनि म्याक्स होलोवेले जित्यो हुन्छ नि, जोसुवा भ्यानले अस्ति भर्खरै जित्यो नि, सेम त्यस्तै त्यस्तै, तर त्यो हातमा होइन घाँटीमा, घाँटीतिर हो कि यस्तै घाँटी छोपेको थियो कि अब के भएको थियो त्यो त्यस्तो अब ठ्याक्कै त थाहा भएन होइन। अनि त्यो एकदमै होरिबल हुन्छ नि, त्यो मेन इभेन्ट फाइट थियो होइन, अनि त्यो फाइट हुँदा पनि भएन त्यस्तै हो। त्यो चाहिँ फेदर वेटमा हुँदै थियो है त। अनि अहिले चाहिँ completely different weight class होइन, अनि दुइटै कम्प्लिटली डिफ्रेन्ट फाइटर छन् अहिले चाहिँ एकदमै दुइटै होइन पुरै चेन्ज भइसकेको छन् होइन। त्यो बेला चाहिँ चार्ल्सलाई क्विटर क्विटर भन्थ्यो होइन, सबै यताउता फाइट क्विट गर्थ्यो कि अलि बढी हुँदा अलि बढी केही भइहाल्यो भने नि क्विट गरिहाल्ने। अनि के हो के अरे सबमिसन, कस्तो सबमिसन भयो भन्दाखेरि पन्चेसको सबमिसन हुन्छ नि, पन्च खाँदाखेरि होइन त्यस्तो ट्याप गरेको क्या चार्ल्स ओलिभेराले, त्यस्तो क्विट गर्ने जस्तो थियो क्या। अनि अहिले पुरै एकदमै ब्याड एस फाइटर भइसकेको छ होइन, युएफसीको च्याम्पियन जितिसक्यो होइन, लाइट वेट च्याम्पियन जितिसक्यो, दुई तिनवटा डिफेन्स पनि हान्यो, त्यसपछि हार्यो। अनि फेरि इस्लाम माखाचेभसँग हार्यो, अनि अर्मान सारुकिनसँग हार्यो, बेनियल डारियसलाई टिक्यो हान्यो, मेटिस ग्याम्बेललाई टिक्यो हान्यो, अर्मान सारुकिनसँग हार्यो, अनि इलिया टोपुरियाबाट नकआउट भयो। मलाई यो सम्झिँदा पनि कस्तो लाग्छ। अनि अर्कोतिर छ म्याक्स हलोवे, जुन चाहिँ फेदर वेटमा एकदमै खतरा रन दियो कि हुन्छ नि, डस्टिन पोरियरसँग लड्यो, अनि त्यो कोनर म्याकग्रेगरसँग लड्यो, त्यसपछि भोल्कानोभस्कीसँग, अनि कोरियन जम्बीसँग, होजे आल्डोसँग, सबसँग लडेर होइन फेदरवेट टाइटल, अनि इलिया टोपुरियासँग लडेर फेदरवेट टाइटल जितेर होइन, फेदरवेट टाइटल हारेर, अनि त्यसपछि लाइट वेटमा पनि मुभ अप गरेर बिएमएफ टाइटल जितेर होइन लाइट वेटमा अझ एकचोटि बिएमएफ टाइटलको डिफेन्स गरिसक्यो है त। अनि म्याक्स होलोवे पनि पुरै कम्प्लिटली डिफ्रेन्ट भइसकेको छ, अनि चार्ल्स ओलिभेरा पनि कम्प्लिटली डिफ्रेन्ट भइसकेको छ है। अनि यिनीहरूको फाइटिङ स्टाइलको कुरा गर्दा चाहिँ म्याक्स होलोवे तर पुरै होइन फुल स्ट्राइकिङ बेस मात्रै होइन, यसको रेस्लिङ सेस्लिङ केही पनि छैन क्या होइन। अनि अहिलेसम्म रेस्लिङमा टेस्टेड पनि भएन यो म्याक्स होलोवे, किन भन्दाखेरि अहिलेसम्म त्यस्तो हुन्छ नि रेस्लिङ हेभी गेम प्लान भएको भए हुन्छ नि, चार्ल्स ओलिभेराको गेम प्लान त हुन्न, तर जुन चाहिँ होइन अलि इलिट लेभलको त्यो ग्राप्लरहरूसँग चाहिँ अहिलेसम्म लडेको छैन म्याक्स होलोवे। अनि अर्कोतिर छ चार्ल्स ओलिभेरा, जुनको चाहिँ गेम प्लान भनेको चाहिँ गेट हिट अर हिट के होइन, के अरूले हान्ने कि आफूले खाने के हो, त्यस्तो गेम प्लान। त्यो गेम प्लान नै होइन कि चार्ल्स ओलिभेरा। कहिले सम्झाउने कसले सम्झाउँछ अनि त्यस्तो गेम प्लान बनाउनु हुन्न भनेर। होइन यो फाइट होइन चार्ल्स ओलिभेराले इजिली जित्न सक्छ कि ग्राप्लिङ हेभी गेम प्लान बनायो भने होइन। अनि मैले त्यो हेर्न पनि चाहन्छु कि चार्ल्स ओलिभेरा अझ एकचोटि नकआउट भएको मैले हेर्न चाहन्न। त्यस्तो गेम प्लान बनाएर गयो भने इजिली जितिन्छ होइन चार्ल्स ओलिभेराले, तर स्ट्राइकिङमा गयो भने चाहिँ चार्ल्स ओलिभेरालाई प्रब्लमै हुन्छ। किन भन्दाखेरि म्याक्स होलोवे भनेको one of the best boxer in the UFC हो कि, यस्तो मजाको बक्सिङ छ नि, अनि यसको भोल्युम यस्तो खतरा छ, एउटा फाइटमा दुई तिन चारवटा पन्च यस्तो कनेक्ट गरिहालेको हुन्छ कि, त्यो चाहिँ नर्मल कुरा होइन कि। अनि म्याक्स होलोवे भनेको युएफसीको सबभन्दा धेरै स्ट्राइक ल्यान्ड गरेको मान्छे हो कि, त्यसको पछाडि भएको मान्छे नि लगभग 1000 स्ट्राइकले कम छ कि। अहिले रिटायर गरे पनि यो 33 वर्षको उमेरमा चाहिँ रिटायर गऱ्यो भने पनि नि यसलाई छुन आउने कोही पनि छैन। अझ 10-11वटा फाइट लाग्छ कि अरूलाई छुन आउन पनि, त्यही पनि म्याक्स हलोवेले जित्छ कि। अनि यस्तो फाइटमा अब चार्ल्स ओलिभेरा होइन, अब स्ट्यान्डिङको गेम प्लान हुन्छ नि, पन्चेसहरू कनेक्ट गर्ने होइन, यताउता स्ट्राइकिङ मात्रै गर्न आयो भने त एकदमै प्रब्लम हुन्छ चार्ल्स ओलिभेरालाई। तर ग्राप्लिङ हेरी गेम प्लान लियो भने चाहिँ सजिलै जित्छ भन्छु है त मैले। यस्तो इलिट लेभलको हुन्छ नि सबमिसन थ्रेट दिने यताउता ग्राप्लरलाई चाहिँ अहिलेसम्म लडाइ छैन क्या म्याक्स होलोवेले। भोल्कानोभ्स्कीसँग लड्यो होइन, अनि इलिया टोपुरियासँग लड्यो होइन। त्यो फाइट हार्न त हार्यो, त्यही पनि इलिया टोपुरियासँग डस्टिन पोरियर, कोनर म्याकग्रेगर अनि कोरियन जम्बी अनि यताउता कुनै पनि होइनन् कि यिनीहरू हुन्छ नि पुरा चार्ल्सको लेभलको कुनै पनि छैनन् कि ग्राप्लर। अनि यता छ होइन चार्ल्सले लडेको फाइटरहरू छन् नि, तिनीहरू चाहिँ होइन स्ट्राइकिङमा राम्रै राम्रै थिए होइन, तर म्याक्स होलोवेको जस्तो पन्चेस हुन्छ नि हेभी के त्यो भोल्युमवाला पन्चेस ल्यान्ड गर्ने फाइटर फेरि अहिलेसम्म चार्ल्सले लडे छैन। अनि अहिले म्याक्स होलोवेको मलाई हल्का कन्सर्निङ, म्याक्स होलोवे भन्दा पनि चार्ल्स ओलिभेरालाई कन्सर्निङ के लाग्छ भन्दाखेरि म्याक्स होलोवेको होइन पावर एकदमै बढेछ कि 155मा आएपछि डस्टिन पोरियरलाई सेकेन्ड राउन्डमा रक गरेको थियो, रक भन्दा पनि नकडाउन गरेको थियो कि त्यो फर्स्ट सेकेन्ड हो कि फर्स्ट राउन्डमै हो कि नकडाउन गरेको कि एउटा राइट हुकले हो कि कस्तो हो कि पन्चले हो, ट्याक्क डस्टिनलाई हुन्छ नि ट्याक्क बसालिदिएको थियो कि एउटा पन्च हानेर। एकदमै राम्रो स्ट्राइकिङ छ होइन। अनि यो म्याच पनि बवालै मजा आउँछ होइन। मलाई त वेटै भनेको मार्च कहिले आउँछ भइसक्यो कि मार्च 7 आयो भने त कसम त्यो दिन त सबै छोडेर यही हेर्थेँ होला कि। सो होइन यही थियो है त। अब यो फाइट एनाउन्स भएको छ, अरू अरू धेरै फाइट पनि एनाउन्स भयो, तर मलाई यसको बारेमा स्पेसिफिक भिडियो बनाउनु मन लाग्थ्यो किनकि चार्ल्स ओलिभेराको भनेको चाहिँ फेभरेट फाइटरहरूको, त्यही भएर चाहिँ मैले होइन यसको लागि छुट्टै भिडियो चाहिँ बनाएँ होइन। अनि अस्ति चाहिँ बनाउँथेँ तर हुन्छ नि अब UFC 323को चाहिँ एकदमै हाइप थियो नि त, त्यो चाहिँ मैले भिडियो बनाएँ तर अहिले चाहिँ बनाएँ त। सो अब यस्तै यस्तै UFC related content हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहुन्छ अनि यो भिडियोलाई चाहिँ हेर्नु थियो होइन, भिडियोलाई लाइक गरिदिनु होला होइन। अनि यो म्याचअप चाहिँ कसले जित्छ यताउता हुन्छ नि, कस्तो लाग्यो म्याचअप चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। सो सबैलाई thank you है त, thank you पनि के भन्ने, ल भिडियो हेरिदिनु भएकोमा धन्यवाद होइन। See you in the next video. अनि अर्को पनि म्याचअपवाला भिडियो जो हुन्छ होइन, त्यसमा चाहिँ मैले हल्का प्रिडिक्सन दिने कोसिस गर्छु। यसमा चाहिँ मैले प्रिडिक्सन दिएन है त। प्रिडिक्सन दिए पनि मैले के भने मैले चार्ल्स ओलिभेरालाई सबमिसनै भन्छु होइन, तर हल्का मलाई वरी चाहिँ भयो है त। इलिया टोपुरियाभन्दा कम वरी भयो, तर वरी चाहिँ हल्का हल्का छ है त। सो यही थियो त भिडियो चाहिँ होइन। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्न सक्नुहुन्छ है त। ल सबैलाई अब यति भन्दा चाहिँ गुड बाई, बाई बाई।